बच्ने अवस्था पनि थिएन के, त्यस्तो अवस्थामा तडपिरहेको थियो। र सहनै नसक्ने अवस्था भएको थियो। देख्दा ए डाक्टर हो अपरेसन गरिदिनु न भन्दा पनि कोही पनि तातेनन् क्या तिनीहरू।
उनीहरू अहिले बोल्न नमिल्ने, नबोल्ने भन्दै उम्कन खोज्छन्।
होइन, हामी छैन।
तपाईँ हुनुहुन्छ डाक्टर साहब? तपाईँ हुनुहुन्छ?
प्रवक्तासँग एकचोटि गएर बुझ्नुहोस् होइन, हामीबाट मिल्दैन यस्तो कुराहरू।
आज चाहिँ भएको चाहिँ के हो त्यति मात्रै भनिदिनु न सर।
आज पनि बोल्दिनँ मैले, ल बोल्न नपाउनु त मेरो अधिकार हो नि।
हजुर, थोरै भनिदिनु न, जवाफदेही त तपाईँले हो नि सर, यहाँको जवाफ दिने त।
त्यो जवाब दिने बेला आउँछ, यसमा छानबिन भइरहेछ, छानबिन भएपछि हजुरलाई उपयुक्त उत्तर दिन्छ। त्यही।
पढेर डाक्टर हुनुभयो, हामीले पाएर अनुभव भयो हामीलाई होइन।
अस्पतालमा डाक्टरको बोलीले नै बिरामीको आधा दुखाइ कम हुन्छ भन्छन्।
त के ठिकै छस्, किन आएको?
त ठिकै छ, यस्तो हृष्टपुष्ट छ अनेक छ त।
त नै भन्नुभयो।
त नि भन्नुभयो के टाइम टाइममा
24 घन्टा हस्पिटलमा राख्दा बच्चा मरेको बच्चा जन्मिने भनेको त्यो त डक्टरहरूको अस्पतालको लापरवाही नै हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखरा 17 बिरौटाकी मोगादेवी पोखरेलले विगत 9 महिनादेखि नियमित रूपमा पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा गर्भवती जाँच गरेकी थिइन्। उनलाई जाँच गर्ने डाक्टरले सुत्केरी नभइन्जेलसम्म पनि राम्रै छ भन्थे, रिपोर्टले पनि त्यही भन्थ्यो। तर उनीमाथि घटेको त्यो घटनाको हामी महसुस मात्रै गर्न सक्छौँ। 23 वर्षकी मोगादेवीले आफ्नो पहिलो सन्तानलाई अँगाल्न पनि सकिनन्। दर्शक महानुभावहरू, उनका श्रीमान अहिले भक्कानिँदैछन्। डाक्टरले सुत्केरीमा लापरवाही गरेपछि अहिले बच्चा गुमाउनु परेको उनीहरूको आरोप छ। जन्मेको 20 मिनटपछि भेन्टिलेटरमा लगेको र 3 दिनसम्म पनि बच्चाको अवस्था केही सुधार नआएपछि उनीहरू अस्पतालको विषयमा बोल्न बाध्य भएको बताउँछन्। बच्चालाई अहिले भेन्टिलेटरमा राखिएको छ। अस्पतालका अनुसार बच्चाको सुधार भएकै छैन। गोमालाई अस्पतालमा भर्ना त गरियो, तर अस्पतालमा उपचारमा खटिएका डाक्टरले नै अभद्र व्यवहार गरेपछि उपचारमा बेवास्ता गरेको उनीहरूको आरोप छ। अस्पतालमा डाक्टरको बोलीले नै बिरामीको आधा दुखाइ कम हुन्छ भन्छन्। झन् गर्भवती महिलालाई त अझ यो कुरा झन् लागू हुन्छ। तर डाक्टरकै यस्तो क्षुद्र प्रवृत्ति देख्दा दुखाइ बढ्ने, अझ केही हुन्छ कि भन्नु मात्र होइन, झन् बिरामीलाई मानसिक तनाव पनि बढी हुन्छ। यस विषयमा हामी अस्पताल र उपचारमा खटिएका डाक्टरहरूसँग बुझ्दा उनीहरू अहिले बोल्न नमिल्ने, नबोल्ने भन्दै उम्कन खोज्छन्। आखिर गण्डकी प्रदेशकै ठुलो भनिएको सरकारी अस्पतालमा यसरी लापरवाही कतिन्जेल भोग्नुपर्ने हो र को कोले भोग्नुपर्ने हो? यसलाई पुरा हेर्नुहोस्।
नाम भनिदिनु न तपाईँहरूको।
म रमेश पौडेल।
तपाईँको नाम?
देवी पौडेल।
के भएर आउनु भएको, के भएको तपाईँहरू?
ए हाम्रो बुहारी डेलिभरी अवस्थामा लिएर आएको, डेट कटिएको थियो, डेटमा नि आइयो। डेटमा आउँदाखेरि चेक गराएर सबै ठिक छ, जानु 5 दिनपछि आउनुहोस् भन्नुभयो।
चेक गराएको सबै ठिक,
अनि 5 दिनपछि भन्नाले उसलाई आउने अवस्था पहिले 2 दिन पहिल्यै भयो क्या, 3 दिन पहिले पहिले आउनु भन्नुभयो।
केही भएको खण्डमा चाहिँ पहिले आउनु भनेर भन्नुभएको थियो।
अनि हामी त्यो जो सुत्केरी हुने कार्य ऊ भएपछि हामीहरू आइयो। आसी भर्ना लिनुभयो, भर्ना लिएपछि उसलाई बेसकै नै आसी पनि एक घर खुलिया छ भन्नुभएको थियो। भोलिपल्ट 24 घन्टा तक, 24 घन्टा भयो पुरा, 24 घन्टै भयो नि त, 28को राति
28को राति 10 बजे, 10देखि 10:30को बिचमा हामी यहाँ आयो। बच्चा जन्मेको चाहिँ 29को 10:15 बजे हो।
10:15 बजे हो।
त्यो बिचमा 24 घन्टा चाहिँ मेरो वाइफ चाहिँ पुरै पेनमा छ।
अनि यस्तो तडपिराखेको छ, यस्तो तडपिराखेको, हामीले भनिराखेको छौँ डाक्टर, ए डाक्टर यस्तो साह्रै गाह्रो भयो, अपरेसन गरिदिनु न भन्नु भनिराखेका छौँ कि कहाँ बच्चा र आमाको दुइटैको खतरा भए अपरेसन गर्न नि मिल्दैन भन्नुभएको छ उहाँले।
अब त्यसमा चाहिँ भन्ने हामीले बिचबिचमा डक्टरलाई सोधे यस्तो भयो
अनि फेरि आफै डक्टर भयो त भन्ने होइन, त्यो अब हामीलाई त अनुभव पनि पाएर नै अनुभव भयो, उहाँ पढेर डक्टर हुनुभयो, हामीले पाएर अनुभव भयो हामीलाई होइन। अनि त्यो ठिक्क कति बजे 7:45 बजेतिर हाम्रो बच्चा चलेको पनि छैन के। अनि फेरि बच्चा पनि चलेको छैन, कस्तो गाह्रो भयो भन्दाखेरि बच्चा त आउनलाई बाटो खोजेको छ, चल्छ त नि भन्दा त्यो पनि हो भनियो होइन, त्यो पनि हो। त्यति पनि हामीले भनेको हाम्रो बच्चा चल्यो भने खतरा, उसलाई एकदम पीडा बेस्किनी भइराखेको, छटपटाइराखेको छ, उस बेडबाट खस्न लागेको छ। खस्न लाग्दा पनि ती डक्टरले जानु बाहिर भनेको नि धकेलेको छैन, त्यो त एकजना चाहियो नि।
ए खस्नु लाग्यो भनेपछि
प्रसव पीडामा भएको मान्छेसँग एकजना त हुनु पऱ्यो, त्यसै हुनु पऱ्यो।
एकजना हुन पऱ्यो कि त्यहाँ, जति बेला आउनु भगाउनु भएकै छ। अनि त्यहाँबाट फेरि एनमा गएर
प्रसुति भित्र लगिसक्नु भएको थियो तपाईँहरूले?
भित्र लगेकै कुरा हो सबै।
भित्रै लगिसकेपछि अनि त्यो डक्टरको नाम कुन हुनुहुन्थ्यो,
नाम अब त्यो अन ड्युटी डक्टर को छ, अब उसले खोज्नु होला, उहाँले दिनु होला त्यो।
उहाँले खोज्नुहुन्छ होइन। अनि त फेरि हामीलाई त बाहिर भगाउनु, फेरि उहाँ बिन्तासित जानुभएछ। ऊ जाँदा फेरि उसलाई फेरि के भन्नुभएछ, तँ त तेरो पास त दुई दुईवटा कुरुवा खान, तँलाई त घरै पठाइदिन पर्ने हो, तँ त ठिकै छ, यस्तो हृष्टपुष्ट छ अनेक छ
तँ त के ठिकै छस्, किन आएको छस्?
त नै भन्नुभएको?
त नि भन्नुभयो कि। यस्तै मान्छेलाई पनि अनि त्यहाँबाट कति कुरुवा गर्ने त नि बार बार बोलाएको त नि। अनि उसले त आवाज पनि निकाले खाइन त बाहिर, अरू चिल्ला खान, ऊ भित्रभित्रै पतासिएको छ क्या, पतासिँदा बच्चा त पतासियो है। त्यो कारणले
अनि बच्चा डेलिभर भयो 10:15 बजे। 10 बजे डेलिभर हुँदाखेरि चाहिँ बच्चाको हार्टबिट थिएन, बच्चा निलै थियो।
थिएन कि निलै बच्चा, अब निलै थियो बच्चा। अनि त्यहाँबाट बच्चा भयो
अब उनीहरूले भन्छन् चाहिँ के भनेर चाहिँ सुरुमा हामीलाई के भने ब्रिफ गरेर चाहिँ बच्चाले चाहिँ पेटमा दिशा खाएछ भने।
दिशा खान त उनको जिम्मेदारी हो नि।
अनि उनीहरूको रिपोर्ट अनुसार उनीहरूले हेराइ अनुसार चाहिँ बच्चा 10 बजीसम्म ठिकै छ, बच्चाको हार्टबिट 130 छ भन्दै थिए 9:30 10 बजीसम्म। अनि 10 बजीदेखि 10:15 को बिचमा दिशा खाएर अब हार्टबिटै सबै चिज रोकिने भन्ने कुरा
त्यत्रो त हामीले त हस्पिटल डक्टर भगवान् भनेर भगवान्को रूपमा सम्झेर हामीले हस्पिटलबाट घरबाट हस्पिटल ल्याउने हो होइन। डक्टरहरूले त्यत्रो लापरवाही गरेर अनि त्यत्रो टाइम त 24 घन्टा बिमार लाग्ने अनि त महिलाको त ठुलो कुरो हो के। उस्तै पऱ्यो मेरो बुहारी पछि बच्ने अवस्था पनि थिएन के, त्यस्तो अवस्थामा तडपिरहेको थियो, सहनै नसक्ने अवस्था भएको थियो। देख्दा ए डक्टर हो अपरेसन गरिदिनु न भन्दा पनि कोही पनि तातेनन् कि तिनीहरू। उस्तै पऱ्यो ज्यान उसको जाने थियो, अहिले बच्चाको खतरा छ, ऊ त अहिले ठिकै छ।
बच्चा अहिले भेन्टिलेटरमा।
भेन्टिलेटरमा छ आज पनि।
भेन्टिलेटरमा छ। अब माथिको वार्ड अनुसार चाहिँ भेन्टिलेटर निकाल्दा बित्तिकै बच्चा अब छैन।
मैले त्यसको अवस्था देख्दाखेरि मैले बुहारी नै बचाउँदिनँ भन्ने अवस्था थियो। त्यस यति तडपै थिएँ भित्रभित्र, ए डक्टर आउनुहोस् न यस्तो भयो भन्दा त ठिकै छ, जति बेला सुकै जति बेला बोलाउँछु ठिकै छ, ठिक
अझ हाम्रो 1-2 घन्टा पहिला ल्याएको भएदेखि हाम्रो गल्ती हुन्छ, हामीले 24 घन्टा पहिला लिएर आएको छ,
हेर्दैन अरे ठिकै छ भन्ने कसो
ठिक
24 घन्टापछि बच्चा जन्मिया, त्यसमा हाम्रो त कुनै लापरवाही छैन होला पक्कै पनि। 24 घन्टा हस्पिटलमा राख्दा बच्चा मरेको बच्चा जन्मिने भनेको त्यो त डक्टरहरूको अस्पतालको लापरवाही नै हो।
टाइममा
पहिला चाहिँ राम्रैसँग रेगुलर चेकअप
राम्रै सब
एकदम रेगुलर चेक
गराउँदाखेरि
केही गरेर सबै
एकदम ठिकै छ
सधैँ राम्रो।
केही कुराको यसलाई केही कुराको दुःख सुख केही थिएन कि सुरुबाटै एन्डबाटै
एकदम। त्यो उसमा बेथा लाउँदाखेरि पनि मैले बिचबिचमा सोधेको छु, बच्चा चलेहा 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 चलेहा।
चले। अझ ऊ त चल्या छ बच्चा चल्यो, त्यही पनि अझ 8 बजे मैले आफै के यसो गरेर छाम्दा पनि बच्चा चले छैन। ए बच्चा त चलेको रहन्छ भन्दा आम्ने बाटो खोजेपछि चल्छ क्या हो भनेर उल्टै मलाई झार्नुभयो कि फर्काउनु भयो। आम्ने बा होला पनि भनियो। त्यही बेलामा बच्चा त पहिल्यै हो, उहाँहरूले भन्नुभयो पछि त्यो जे लेखे पनि भयो होइन, तर बच्चा पहिल्यैदेखिको हो, न त निलो बच्चा कसरी भयो त नि, पेटाइ पतासिएर हो कि बच्चा त निक्लने त उसले शक्ति भएन बच्चाको, बच्चा स्वस्थ भएर स्वस्थ भए बच्चा निक्लने कोसिस गर्छ त नि, बच्चाको त आम्ने उनी थिएन।
त्यो चाहिँ बच्चा कस्तो थियो भने चाहिँ त्यो बच्चा
अब आमाले मात्रै कोसिस गरेर बच्चा निक्लन्छ, निक्लेन नि,
हामीले सोद्धा सबै नर्मल छ नर्मल छ नर्मल छ मात्रै भन्यो।
नर्मल छ, जतिलाई बोलायो नर्मल छ
त्यहाँ सिसिटिभी फुटेज हुन्छ भने
नर्मल भएको मान्छेको अवस्थामा किन
हुन्छ।
तिमीले गएर हेर्नु पर्ने हुन्छ।
21? कति दिन डेट कट्यायो?
2 दिन
दुई
2 दिन मात्रै।
होइन,
दिन डेट कट्यो
कहाँबाट ल्याउनु भएको नि बिरामी?
उहाँले नै
बिरौटाबाट
बिरौटा 17
बिरौटाबाट।
डेट दिएको दिनै ल्याएर पनि
डक्टरले जसरी
ल्याइयो, त्यो पनि ल्याइयो।
होइन, अनि 5 दिनपछि ल्याउनु भन्दा 2 दिनपछि ल्याइयो।
एउटा देख्दा फेरि कसैले सहनै छ, सबै महिला हुनुहुन्छ त्यहाँ भन्दा सहनै नसक्नेको सबै रुनुभयो कि त्यसलाई देखेर।
तपाईँको बिरामीको चाहिँ 26 गते हो डेट?
26 गते हो
26 गते डेट,
26 गते
26 ल्याइयो, चेक
26 गते ल्याउनु भयो।
ल्याइयो, सोनोग्राफी गरियो, सबै भयो, नर्मल छ, सबै राम्रो छ, नर्मलै हुन्छ भन्नु उहाँले पहिला पनि
गरायो, सब नर्मल छ, डक्टरले रिपोर्ट हेरे, सबै गरेपछि अब बच्चा एकदम राम्रो छ, बच्चाको वेट पनि राम्रो छ, बच्चाको कन्डिसन पनि राम्रो छ, हार्टबिटहरू पनि सबै एकदम राम्रो छ, बच्चा पोजिसनमा छ। अब कुनै पनि बेला डेलिभर हुनसक्छ। अब कुनै पनि सिम्टम्सहरू पेट दुख्ने, पानी लिक हुने यताउति भयो भने तपाईँ तुरन्त हस्पिटल लिएर आउनु भन्नुभयो।
आउनु भनेपछि
भन्नुभयो।
अब हामी घर गइयो, त्यो दिन केही भएन, भोलिपल्ट केही भएन।
27 गते ल्याउनु भयो कि 28 गते
बेलुका 28 गते बेलुका
28 गते बेलुका चाहिँ खानासाना खाएर
ल्याउनु?
यही 8:45 भएको थियो होला ल्याउँदाखेरि।
9:30 9:45 आसपासमा हल्का पानी लिक भयो जस्तो भएछ र मलाई चाहिँ यस्तो भयो भनेपछि त्यो भनेको 20 मिनटको भित्रमा हामी आइपुगेको कि सब रेडी थियो, हामी उठाएर
अनि त्यहाँदेखि ल्याइ हातो हात ल्याइहाल्यौँ कि हामीले तुरुन्त
लिएर आउनुभयो।
लिएर आइयो।
लिएर आइयो।
28 गते नै भयो डेलिभरी?
28 गते भन्नु, 28 गते 10 बजे ल्याइयो, 29 गते 10:15 बजे,
29 गते बेलुका 10:15 बजे बल्ल, बेलुका 29 गते
बेलुका भयो,
24 घन्टा पछि
10:15 बजे बल्ल।
पछि डेलिभरी भयो।
डेलिभर भयो।
त्यति बेलासम्म पनि बच्चा ठिकै छ भने के?
ठिकै छ। होइन बच्चा चाहिँ अब बिच बिचमा ठिकै थियो, यो आएर कहिले आएर के भयो भन्ने कुरा चाहिँ हामीले त एक्ज्याक्ट त मेडिकल टर्म्स
हामीलाई त थाहा हुँदैन, डक्टर त उनीहरू हुन् नि।
अनि पछिल्लो यो 3 दिनमा चाहिँ के भयो?
3
3
पछिल्लो दिन
दिन होइन, त्यो 29 उनीहरूले 28मै अपरेसन गर्नु पर्थ्यो अथवा 26मा पर्ने थियो जुन थियो नि, त्यो डेटमा उनीहरूले गरेनन्।
दिनमा त
नगरेपछि बच्चा जन्मेपछि एक्सपायर भयो भनौँ न, बच्चाको ऊ छैन, हार्टबिट छैन, नभएपछि अब यहाँ ठिक छ भन्ने डेलिभरी हुँदाखेरि
छैन त सकियो भने हुन्छ, धड्कनै छैन।
भनेर राखिरहेछन् कि
बच्चा सकुशल नहुने भनेपछि त यहाँ
बच्चालाई चाहिँ
घोषणा नि गरेको छैन क्या,
आक्रोशित हुने भए मान्छे, आक्रोश थाम्नलाई उनीहरूले
उहाँ लगेर राख्नुभयो।
घोषणा पनि गरेको छैन, हल्ला हल्ला भनेर चाहिँ भेन्टिलेटरमा राखेको छ, हल्लाइरहेको छ क्या।
त्यो चाइल्ड केयर उसमा लगेर राखे, अब भेन्टिलेटरमा राखेका छौँ भनेर राखे, भेन्टिलेटरमा राखे होला नि, कृत्रिम श्वास प्रक्रियाले राखे होला नि, झिके त सकियो।
सकुशल मान्छे डक्टरको निगरानीमा महिना दिनदेखि नियमित महिनै पछि जाँच गरेको छ, सबै ठिक छ भनेको छ, डेलिभरी हुने डेट आयो, यहीँ हस्पिटल आएको छ, ठिक छ भनेको छ।
यति खुसी हो कि सबै यति खुसी हुन्।
अनि एकैचोटि बच्चाले दिशा खायो, भरे सुत्केरी हुँदा टाइममा ल्याउनु भएन, दिशा खायो भन्न मिल्छ। हस्पिटलमा आएर बच्चाले दिशा खायो, ती डक्टरहरू के हेरेर बसे त नि?
हामीले के हेर्नु त नि, हामीले त हस्पिटल बचाउन भनेर ल्याउने हो के, हामीले घरै गराउँथ्यौँ त, हामीले किन ल्याउँथ्यौँ त नि?
उनीहरूको ड्युटी के हो त नि? नर्मल डेलिभरी पनि सकुशल गराउन नसक्ने कस्तो खालको डक्टरहरू कुरा त्यहाँ आयो नि।
डक्टरलाई त भगवान् सम्झेर हामीले ल्याउने हो नि त।
उनीहरूले त के अपरेसन गर्नुपर्छ कि पहिला जानकारी गर्नुपर्छ, बच्चाको कन्डिसन यो छ, आमाको बचाउने कि बच्चा बचाउने कि क्रिटिकल अवस्था छ, त जानकारी दिनु पऱ्यो नि।
अवस्था।
अब कुर्न बस्नु भएको छ, कुरेर बसेको मान्छेलाई दुईजना कुर्न बस्ने व्यवस्था घरै लिएर जाऊ, त्यो भाषा पनि त एउटा
दुईजना त चाहिन्छ नि त, एकजना दबाई ल्याउनु पर्यो,
अनि यसलाई त घर लिएर जाऊ फेरि।
अहिले चाहिँ सुत्केरीको अवस्था कस्तो छ?
एकजनाले हेर्नु पर्यो।
सुत्केरीको अवस्था त बरु उनको स्वास्थ्य अहिले ठिकै छ, बच्चाको त्यो अवस्था भइहाल्यो।
ठिकै छ, ठिकै छ, सुत्केरीको ठिकै छ।
हामी अब त्यहाँ प्रशासनमा गएर एक फेरि कुराकानी गरौँ, त्यहाँ ड्युटीमा को थियो, किन त्यस्तो गर्यो, अब अरू मान्छेहरूको त्यस्तो अब हस्पिटल आएर जन्मने बच्चाहरूलाई त्यो पीडा अथवा ती बाबुआमाले त्यो पीडा भोग्ने अवस्था
सबै कुरा ठिक छ भन्दा भन्दै मृत बच्चा किन जन्म्यो त्यसको विषय डिटेल बुझाइदिनु पर्यो
हो, म पीडा नभोगुन्।
त हुनु भएन नि।
पहिलो बच्चा हो कि दोस्रो?
गरेको बच्चा पहिला बच्चा हो, पहिला बच्चा यति खुसी हो, पहिलो बच्चा हो, यति सबै सबै खुसी हो के छोरी, यति खुसी हो।
पहिलो बच्चा हो। छोरा भएको थियो कि छोरी भयो? छोरी भएको
आमा बच्चाको दुइटैको स्वास्थ्य एकदम राम्रो, राजी खुसी हो कि, हाँसी खुसी ल्याएको हो। ल्याएर भर्ना गरेपछि पनि ठिक छ भन्नुभएको छ, ठिक छ भन्नुभएको। यो बिहान पख बेलुका
कति वर्षको हो नि?
यो भयो नि कति वर्ष कि भयो
अङ्कल।
23 वर्ष भयो।
23 वर्ष कि भयो।
23 वर्षको भयो।
हामी प्रशासनमा जान्छौँ सर होइन।
हुन्छ ल, प्रशासन
यसको डिटेल के हो भने बच्चा जुन अब हस्पिटलमासम्म ल्याइएको छ होइन, डेलिभरी गराउने एउटा ठाउँ हो, डक्टरहरू भगवान् पनि हुनुहुन्छ, बचाउनुहुन्छ उहाँहरू, हामीलाई थाहा छ। तर हामी यो बच्चाको विषयमा राम्रो छ भनिरहनु किन दिनुभयो? नभए बिचमा बच्चाको अवस्था चाहिँ यस्तो छ, चेन्ज छ, जस्तो छ त्यो छ भन्ने खालको कुराहरू गर्नु पर्थ्यो। अपरेसन गर्न मिल्ने नमिल्ने भन्ने कुरा डिटेल दिनु भएन। सबै कुरा ठिक छ भन्नुभयो, तर ठिक भएर चाहिँ बच्चा जन्मिँदा किन डेथ भएको जस्तो बच्चा जन्मियो त्यसको डिटेल हामीलाई बुझाइदिनु पऱ्यो। यस्तो घटनाहरू फेरि दोहोरिने भएन। त्यसको विषयमा हामी विशेष गरी अब प्रशासनसँग गएर म यस विषय बुझ्न चाहन्छु।
हस्, हुन्छ, जाउँ ल।
होइन, हामी छैन,
तपाईँ हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो डाक्टर साहब? तपाईँ हुनुहुन्थ्यो?
प्रवक्तासँग एकचोटि गएर बुझ्नुहोस् होइन, हामीबाट मिल्दैन यस्तो कुराहरू।
आज चाहिँ भएको चाहिँ के हो त्यति मात्रै भनिदिनु न सर।
आज पनि बोल्दिनँ मैले, ल बोल्न नपाउनु त मेरो अधिकार हो नि।
हजुर, थोरै भनिदिनु न, जवाफदेही त तपाईँले हो नि सर, यहाँको जवाफ दिने त।
त्यो जवाब दिने बेला आउँछ, यसको छानबिन भइरहेछ, छानबिन भएपछि हजुरलाई उपयुक्त उत्तर दिन्छ। त्यही हो, मेरो कन्ट्याक्ट भएको छैन होइन। अब जस एकदम क्रिटिकल अवस्थामा हो।
दुर्व्यवहार भएको पेसेन्टमाथि?
दुर्व्यवहार भएको चाहिँ अब उहाँले भन्नुभएको छ, मैले त्यहाँ सोद्धाखेरि हामीले त्यस्तो केही गरेको छैन भन्ने आयो होइन।
हजुर,
अब त्यो छानबिन हुँदैछ
त हामीले भनेको हिसाबले त दुर्व्यवहार छ नि सर।
होइन। हजुरले भनेको मैले भने, मैले त्यही भएर हजुरहरूलाई के भनेको होइन,
मैले एक्लै त भन्न सर, उहाँ हुनुहुन्थ्यो, उहाँको सामुन्ने भने नि त।
एकैछिन।
बुझेँ मैले हजुरले भन्नु, मलाई त्यही भएर कसले दुर्व्यवहार गर्यो हजुरको तर्फबाट पाऊँ, म भित्रबाट पनि त्यहाँको एचओडी त्यहाँको ड्युटीवालालाई भनेर कसले हो यस्तो दुर्व्यवहार गरेको मलाई भन भनेर मैले भनिसकेको छु कि
र किन दोहोरिन्छन् सर?
होइन। मैले भनेन यो 100जना कर्मचारी लिँदाखेरि एक दुईजना चाहिँ त्यस्तै नराम्रो पर्दैन हो।
अलि अस्ति भर्खर पनि यस्तै घटना भइरहेको अस्ति होइन, कर्मचारीको विषय त त्यो भइहाल्यो होइन, बच्चाको विषय पनि नर्मल छ भनिरहँदाखेरि नर्मलै हुन्छ भनेर गरिरहँदा अस्ति नै चाहिँ तपाईँले 3 करोडमा एकजनालाई भयो होइन, यो चाहिँ कति करोडमा एकजनालाई हुनुभयो?
अनि यो कन्डिसनै त्यस्तै हो। यो कस्तो हो भनेदेखि हजुर होइन हो होइन, यो चाहिँ अझ यहाँ धेरै हुनुको अर्थ चाहिँ जस्तो एकछिनलाई प्राइभेटमा हजुरको एक वर्षमा के अरे 100वटा होलान्, यहाँ त 1000भन्दा बढी हुन्छ।
हजुर
भनेपछि त्यहाँ 100वटा हुँदा एउटा हुन्छ भने यहाँ 10वटा हुनसक्छ कि यो कम्प्लिकेसन चाहिँ।
हजुर
जस्तो भने 10 लाखमा एकजना हुने भने 10 लाख गरेपछि त एकजना त यहाँ त हुने भयो नि त।
हजुर, के भएको रहेछ तपाईँले बुझ्नुभयो सर?
त्यो कन्डिसनले गर्दाखेरि हो यहाँ मैले बुझेँ होइन।
सर
अहिले मैले हेर्दाखेरि उहाँलाई दुर्व्यवहार भएको कुरा चाहिँ उहाँले भनेको एकदम ठिक लाग्छ।
हजुर
अहिले मैले उहाँहरू पाँचजना डाक्टरलाई जुन बोलाएर भने उहाँले चाहिँ हामी यसरी यसरी गएको, प्रोटोकल अनुसार गएको हो, हामीले केही गल्ती गरेका छैनौँ भनेर उहाँले भन्नुहुन्छ।
हजुर
मैले छानबिन गरेर गल्ती गरेको भने सजाय पाउँछ होइन।
हजुर,
त्यो उहाँहरूलाई पनि मैले रिक्वेस्ट गरेको
अब आज सकिएपछि सकियो सर यो केसै।
होइन। त्यसको लागि छानबिन अब उहाँले हामी छानबिनको लागि अगाडि बढ्छौँ भन्नुभएको छ।
हजुर
प्लिज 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 छानबिनमा गइदिनु। म इन्टरनल्ली चाहिँ मैले अघि भने नि अब बच्चाको उपचारमा चाहिँ उहाँले हामीले केही गल्ती गरेका छैन भन्नुभएको छ।
हजुर,
उहाँहरूले भनेको चाहिँ त्यो जुनले दुर्व्यवहार गर्यो त्यसको लागि चाहिँ म खोजी गरिरहेको छु, है।
हस्, धन्यवाद सर।
मेरो साथी टिभी, हरपलको सहयात्री।